साथीहरू नमस्कार। के छ, सबैजना आराम हुनुहुन्छ? ढिलो पनि भइसक्यो, जाडो मौसम छ, तर खेलकुदले त गर्मी अवश्य नै दिएको छ भनेर हामी सम्झिन सक्छौँ। आजको गेम लगभग लगभग दिन आज सुपर ट्युजडे नै हो, मङ्गलबारको दिन थियो। बिहानदेखि दिउँसो बेलुकासम्म आज रमणीय रह्यो। खेलकुदको आनन्द जुन छ हामी सबै नेपालीले पाएकै हौँ आजको लागि। र खेलकुदमा आजको यस्तो मनोरञ्जक रूपमा हामी तिनवटा सेक्टरको कुराहरू लिएर आएका छौँ, जसमा हामी पहिले कुरा गर्छौँ नेपाल भर्सेस अफगानिस्तानको बिचको अन्डर 19 एसिया कप जुन दुबईमा सञ्चालन भइरहेछ त्यहाँ। त्यसै गरी दोस्रो चरणमा हामी कुरा गर्नेछौँ आजका दुईटा एनपिएलका म्याचहरू, एउटा सुदूरपश्चिम रोयल र विराटनगर किङ्समा, र अर्को हामी कुरा गर्नेछौँ चितवन राइनो र पोखरा एभेन्जर्सको बारेमा। हामीसँग यी दुईटा टिम तिनवटा टपिक्समा रहेर आज कुरा गर्नुपर्ने रहेको छ। निराशै निराशाले बितिराखेको नेपालको लागि अन्डर 19 एसिया कपमा केही राहतको सास चाहिँ आएको छ र आफ्नो अन्तिम खेलमा ग्रुप स्टेजमा विजय सुरु जुन छ विजय श्रीको प्राप्त गरेका छन्। नेपाली साथीहरूलाई बधाई दिन चाहन्छु। जे होस्, खाली हात दुबईबाट हामी नेपाल फर्केका छैनौँ, केही न केही लिएर आएको छौँ। नहुने मामाभन्दा कानो मामा राम्रो भने चाहिँ यो केही न केही उपलब्धि भयो। तर पनि जित जुन हर्ष र उल्लासको साथ आउनुपर्ने त्यो आएन। केवल एक विकेटले हामी विजय भएका छौँ। तर जे होस्, कागजमा, इतिहासमा, रेकर्डमा जित भनेको जित हो र जुन जित अफगानिस्तान विरुद्ध हामीले पाएका छौँ। एसिया कप अन्तर्गतको यही गेममा अफगानिस्तानले टस जितेर पहिले ब्याटिङ गरेका थिए र उक्त ब्याटिङमा 35.4 ओभरमा खेल्दै सबै विकेट गुमाएर 123 रन बनाएका थिए। जवाब गेममा जुन छ नेपालको पनि अवस्था लगभग लगभग थिएन। अफगानिस्तानले राम्रो कमब्याक गरेको थियो। एक विकेटले मात्र विजय हुन पुगेको छ हाम्रो नेपाली टिम र त्यसको लागि कप्तान हाम्रो हेमन्त धामीको एकदम ठुलो योगदान रहेको छ। हेमन्तजीले एकदम मेहनत गर्नुभयो, जे होस् not out आउनु भएको छ, क्याप्टनसिप पारी खेल्नु भएको छ। यार हामी जोरदार तालीले उहाँलाई स्वागत गरौँ भन्छ। जे होस्, खाली हात रिटर्न हुनुपर्ने केही अवधारणा रहेन। नेपालले यस एसिया कपबाट धेरै कुराहरू सिक्नुपर्नेछ। अहिले पनि एसियाका देशहरू भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्काभन्दा हामी धेरै नै पछाडि रहेका छौँ। तर केही छैन, उत्साह हिम्मत भइसकेपछि हाम्रो पनि पालो आउँछ र नेपालीहरूको हटी होइन डटी लड्ने बानी छ। एकचोटि बाटोमा आयो भने त नेपालीले चान्स पायो भने गर्छ है भन्ने विश्वास त हामी सबैलाई छ नि, हो, सही सम्झिनु भएको छ। जे होस्, हामीले त्यसमा केही न केही गर्न सक्छौँ। अब यताबाट अब हामी लागौँ विराटनगर किङ्स तिर। ओह, विराटनगर किङ्सको गेम आज सन्दीप लामेछानेजीले पनि आज ब्याक टु ब्याक दोस्रो हार खेप्नु परेको छ। फोर्थ म्याच थियो आज। सायद हुनसक्छ हामीले यो येल्लो ड्रेस जुन छ नि, यो येल्लो ड्रेस कमालको हुँदो रहेछ। चाहे त्यो इन्डियाको आइपिएलको चेन्नई सुपर किङ्सलाई लिनुहोस् या अस्ट्रेलियाको येल्लो म्यान इन येल्लो भन्छ, यो येल्लो ड्रेस देख्ने बित्तिकै त अर्को टिमले त सरेन्डर, ल बाबा खालि जान्छौँ हामी ब्याटिङ गर्छौँ, जित त तिमीहरूकै पक्कै हुनेछ भने जस्तै भयो। खासै यसमा जुन छ सुदूरपश्चिमले बहुत राम्रो गेम देखायो। फर्स्ट हाई स्कोरिङ गेम्स यो एनपिएलको, what an achievement, 182 run यस्तो पिटियो यस्तो पिटियो कि तपाईँलाई एकदम सायद फर्स्ट इनिङ पछि विराटनगरले थाहा पाइसकेका थिए कि हाम्रो हार हुनेछ भनेर। राम्रो हुन्छ, ब्रेन्डन म्याक्लिनले राम्रो खेलेर दिपेन्द्र सिंह एरीले आफ्नो प्रतिष्ठा अनुसारको खेल देखाए। दिपेन्द्र सिंह एरीले यो साबित गरिदिए कि त्यत्तिकै उनी दिपेन्द्र सिंह एरी बनेका होइनन्, निजमा क्षमता चाहिँ छ, अन्तर्राष्ट्रिय स्तरको जुन छ गेम प्रदर्शन गर्ने क्षमतामा छ, क्यापेसिटी क्वालिटी सब छ होइन। त्यो कुनै म्याचमा नचल्नु भन्छ नि, form is temporary, class is permanent. त्यो क्लास आज जुन देखायो नि साथीले, यस्तो लम्बा लम्बा छक्का लगायो नि, यो स्टेडियमभन्दा बाहिर बाहिर पुग्ने अवस्था देखिएको थियो।
हाम्रो दिपेन्द्र सिंह एरीज्यूले छक्का 5वटा र चौका 3वटा मात्र प्रहार गरेका छन्। 24 बलमा 57 रन, 24 दुना 48, 230को स्ट्राइक रेटले लुट्नसम्म लुटे, छोडेनन्, कसैलाई पनि छोडेन, कोही पनि बाँकी, चाहे सन्दीप होस् कि वासिर अहमद होस् कि अनिल खरेल होस् कि प्रवीण होस् कि इस्मत आलम होस् कि क्रिचोस हो, सबैलाई छक्का छोडाइदिए भन्छ नि, एकदम छक्का नै छोडाइदिए। यतिको राम्रो गेम, फुल्ली इन्टरटेनमेन्ट थियो। तर निराशाजनक छ विराटनगरबाट मार्टिन गप्टिलमै भरोसा थियो र मार्टिन गप्टिलले पहिलो म्याचमा अर्धशतक प्रहार गरेको कुरा हामीलाई।